प्रधानमन्त्री ओलीको निर्देशन, 2 लेनभन्दा साना सडक नबनाउनु, चीनको नाका जोड्ने सडकलाई प्राथमिकतामा राख्न निर्देशन। रातो मच्छिन्द्रनाथको भोटो देखाइयो। राष्ट्रिय परिचयपत्र पहिले सवारी लाइसेन्स नपाएका र ज्येष्ठ नागरिकलाई प्रदान गरिने, राष्ट्रिय परिचयपत्र नागरिकलाई नै प्रिन्ट गर्न सुविधा दिने तयारी। कंग्रेस महामन्त्री गगन थापाको भनाई, कंग्रेसलाई आस्था र निष्ठाको केन्द्र बनाएर छाड्छौँ। बक्यौता नतिरिकन उद्योगीहरूको लाइन जोड्न नहुने भनी फरक मत राखेका विद्युत प्राधिकरणका 2 सञ्चालक पदमुक्त, अर्का 2 जनालाई हिजो नै गरियो नियुक्ति। पोखरामा बिमाको रकम लिन आफै पसलमा आगो लगाए, पोल खुलेपछि पक्राउ। राष्ट्रिय स्वतन्त्र पार्टी अब महाधिवेशन केन्द्रित। सार्वजनिक यातायातमा किन चढे राष्ट्रिय स्वतन्त्र पार्टीका नेताहरू, आजको समाचारमा हेर्नुहोस्। कंग्रेस महामन्त्री विश्वप्रकाश शर्माको भनाई, प्रधानमन्त्री र मन्त्रीहरूले कर्मलाई पहिलो प्राथमिकता दिनुपर्छ। सौर्य एयरलाइन्स दुर्घटना, ब्ल्याक बक्स बोकेर आफै सिंगापुर हानिए आयोगका अध्यक्ष। अर्थमन्त्रीको भनाई, अर्थतन्त्रलाई चलायमान बनाउँदै आर्थिक र सामाजिक रूपान्तरण गर्ने अभियानमा छौँ। गभर्नरको भनाई, मौद्रिक नीतिले निजी क्षेत्रको मनोबल उच्च बनाएको छ। काबा वुमन्स लिगमा इरानसँग नेपाल पराजित। लैङ्गिकतामाथि प्रश्न उठेपछि खालिफको स्पष्टीकरण, म महिला नै हुँ। आइसिसी विश्वकप लिग 2 का लागि क्यानले बन्द प्रशिक्षणमा बोलायो 22 खेलाडी। इजरायली सेनाद्वारा उत्तरी वेस्ट ब्याङ्कमा 4 प्यालेस्टिनीको हत्या। भारतको विदेशी मुद्रा सञ्चित 667.3 बिलियन अमेरिकी डलरमा झर्यो। उज्बेकिस्तानको जिडिपी इतिहासमा पहिलोपटक 100 बिलियन अमेरिकी डलर माथि। र स्वास्थ्य सम्बन्धी जानकारीमा आज स्तनपानका 3 चरण र आमाले ध्यान दिनुपर्ने 6 कुराहरू के के हुन्, यो सम्बन्धी जानकारी सहित देश विदेशका 35 महत्त्वपूर्ण खबर संक्षिप्त रूपमा लिएर आएका छौँ। हाम्रो भिडियो सामग्री अन्तिमसम्म हेर्नुहोला। आइतबार ललितपुरको जावलाखेलमा जात्राको अन्तिम दिन भोटो देखाइएको हो। आइतबार राष्ट्रपति रामचन्द्र पौडेलको उपस्थितिमा भोटो देखाइएको हो। अवलोकनका लागि राष्ट्रपतिसँगै उपराष्ट्रपति रामसहाय प्रसाद यादव, प्रधानमन्त्री केपी शर्मा ओली लगायतका उच्च पदस्थ व्यक्तिको उपस्थिति रहेको थियो। भोटो जात्रा लिच्छवी कालदेखि मनाउने गरिएको विश्वास छ। कपडाको थैलीमा सिलबन्दी गरेर राखिएको मणिजडित भोटो अवलोकन गर्न सर्वसाधारणको बाक्लो उपस्थिति रहेको थियो। गुठी संस्थानका प्रतिनिधिले भोटो देखाएका थिए। सो अवसरमा राष्ट्रपति रामचन्द्र पौडेल सहितका उच्च पदस्थ व्यक्तिहरूले टीका प्रसाद ग्रहण गर्नुभएको थियो। राष्ट्रिय परिचयपत्र र सवारी चालक अनुमतिपत्र लाइसेन्स आवश्यक सङ्ख्यामा छापेर दिन नसकेपछि सरकारले यसमा वैकल्पिक उपाय खोजी गरिरहेको छ। अब राष्ट्रिय परिचयपत्र प्रिन्ट गर्दा पहिले बेलैमा लाइसेन्स नपाएका चालकहरूलाई र त्यसपछि ज्येष्ठ नागरिकलाई दिने सरकारको तयारी छ। यातायात व्यवस्था विभागका अनुसार अहिले सबै प्रक्रिया पुरा गरेर छपाई हुन बाँकी लाइसेन्सको सङ्ख्या 21 लाख नागेको छ। प्रदेशहरूबाट दैनिक रूपमा ठूलो मात्रामा सर्वसाधारणले लाइसेन्स परीक्षा पास गर्नुका साथै पुरानो लाइसेन्स नवीकरण गरिरहेका छन्। चालकले लाइसेन्स परीक्षा पास गरेपछि राजस्व तिर्दा पाएको रसिदलाई नै लाइसेन्सको सट्टामा प्रयोग गरिरहेका छन्। यातायात व्यवस्था विभागमा रहेको एउटा मास प्रिन्टरले बाँकी लाइसेन्स प्रिन्ट गर्न सम्भव छैन भने विभागसँग माग अनुसार लाइसेन्स छाप्न पुग्ने ठेक्का प्रक्रियामा भइरहेको अलमलले लाइसेन्स छाप्ने मेसिन र कार्डको आपूर्ति पनि हुन सकेको छैन। त्यसैले अब स्मार्ट लाइसेन्सको प्रक्रिया पूरा गरेकालाई प्राथमिकताका साथ राष्ट्रिय परिचय र त्यसबाट लाइसेन्स छपाईको समस्या समाधान गर्ने तयारी गरिएको छ। राष्ट्रिय परिचयपत्र तथा पञ्जीकरण विभागका अनुसार अहिलेसम्म 1 करोड 54 लाख जनाले राष्ट्रिय परिचयपत्रका लागि आफ्नो विवरण भर्नुका साथै बायोमेट्रिक सहित फोटो खिचाएका छन्। त्यसमध्ये करिब 45 लाख जनाको राष्ट्रिय परिचयपत्र छापिएको छ भने 1 करोड 10 लाख कार्ड छाप्न बाँकी रहेको विभागका महानिर्देशक युवराज कटेलले जानकारी दिनुभयो। उहाँले भन्नुभयो, धेरैले तुरुन्तै कार्ड नपाएको गुनासो गर्नुभएको छ। सवारी लाइसेन्समा पनि त्यही समस्या छ। त्यसैले दुवैको समाधान हुने गरी काम गर्न लागेका छौँ। महानिर्देशक कटेलका अनुसार अब लाइसेन्स प्रिन्ट नभएकालाई प्राथमिकताका साथ राष्ट्रिय परिचयपत्र दिइनेछ। विद्युतीय चिपसहितको राष्ट्रिय परिचयपत्रलाई लाइसेन्स प्रणालीमा अन्तराबद्ध गरिएकाले अब राष्ट्रिय परिचयपत्रले नै लाइसेन्सको काम गर्नेछ। यसका लागि लाइसेन्स जाँच गर्न ट्राफिक प्रहरीलाई रिडर मेसिन अर्थात् क्युआर स्क्यानर डिभाइस दिने सरकारको योजना छ। अहिले विवरण नभरेका सहित गरी करिब 1 करोड 90 लाख जनालाई थप राष्ट्रिय परिचय पत्र दिनुपर्ने अनुमान छ।
विभागसँग अब करिब 45 लाखवटा चिपसहितको कार्ड। यसले अहिलेसम्म विवरण भरिसकेका र अब भराउने सबैको परिचय पत्र छाप्न पुग्दैन। 75 लाख मध्ये 21 लाख स्मार्ट लाइसेन्स नपाएर बसेका सवारी चालकहरू र 38 लाख सामाजिक सुरक्षा भत्ता लिने सेवाग्राहीलाई प्राथमिकता दिएर कार्ड छाप्ने विभागको तयारी छ। त्यसपछि परिचय पत्र नम्बर लिएको समयको आधारमा कार्ड छापिनेछ। तुरुन्तै राष्ट्रिय परिचय पत्र चाहिने भए सम्बन्धित स्थानीय तह वा जिल्ला प्रशासन कार्यालय पुगेर राष्ट्रिय परिचय पत्र प्रिन्ट गर्न सकिने व्यवस्था गर्ने पनि विभागको भनाइ छ। स्थानीय तह र जिल्ला प्रशासनको राष्ट्रिय परिचय पत्र शाखाबाट प्रिन्टका लागि अनुरोध गर्ने र सम्बन्धित व्यक्तिको मोबाइलमा ओटिपी कोड राखेर प्रिन्ट गर्न पाउने व्यवस्था गर्दैछौँ, कटेलले भन्नुभयो। यसले राष्ट्रिय परिचय पत्रको नम्बर पाइयो तर परिचय पत्र पाइएन भन्ने गुनासो हल हुन्छ। सामाजिक सुरक्षा भत्ता र अन्य सेवामा राष्ट्रिय परिचय पत्र लैजाँदै गर्दा मान्छेमा कार्ड नै छैन र कार्ड नभई के हुन्छ भन्ने मनोविज्ञान देखिएकाले यस्तो व्यवस्था गर्न लागि महानिर्देशकको भनाइ छ। नम्बर नै पर्याप्त थियो, नम्बर होइन कार्डको खोजी हुँदै गयो, उहाँले भन्नुभयो। इनरोलमेन्ट गर्नुभएका कतिपयले परिचय पत्र नम्बर नै छैन भन्नुभयो। उहाँहरूको विवरणमा टिपाएको फोन नम्बरमा प्रणालीबाट जानकारी सहितको नम्बर पठायौँ, तर कार्ड नै छैन भन्ने गुनासो आइसकेपछि जिल्ला र स्थानीय तहमै छापेर वितरण गर्ने विकल्प सोचेका छौँ। विभागले यसरी जिल्ला र पालिका तहमै राष्ट्रिय परिचय पत्रको विवरण भर्ने र प्रिन्ट गर्न मिल्ने एउटा पोर्टल तयार गरेको छ। 22वटा जिल्लामा परीक्षणको काम सकेको छ। दैनिक 2 देखि 3 जिल्लामा परीक्षण भइरहेको छ। सबै जिल्लाका प्रणाली परीक्षणपछि यो व्यवस्था लागू हुनेछ। यसरी स्थानीय तह र जिल्ला प्रशासनले प्रिन्ट गरेर दिने परिचय पत्र विद्युतीय चिप सहितको हुने छैन। विभागले छाप्ने जस्तो आधुनिक नभए पनि यस्तो परिचय पत्रमा राष्ट्रिय परिचय पत्र नम्बर सहित व्यक्तिगत विवरण हुनेछ। विभागले भविष्यमा सोझै व्यक्तिले नै मोबाइलमा आउने ओटिपी सहित तोकिएको अथेन्टिकेसन मार्फत भेरिफाई गरेर घरमै पनि कार्ड प्रिन्ट गर्न सक्ने व्यवस्था गर्ने तयारी गरेको छ। यसका लागि विभाग प्रणाली तयार गर्ने काममा लागेको छ। महानिर्देशक कटेल अब सामाजिक सुरक्षा भत्ता वितरण गर्दा राष्ट्रिय परिचय पत्र नम्बर नभएका र भएका छुट्टिने बताउनुभयो। जोसँग परिचय पत्र छैन उनीहरूको विवरण स्थानीय तहमा पठाएर परिचय पत्रका लागि विवरण सङ्कलन गर्ने गर्छौँ, उहाँले भन्नुभयो। उहाँले अब राष्ट्रिय परिचय पत्रका लागि भौतिक कार्ड नै चाहिने अवस्था भने नरहेको बताउनुभयो। डिजिटल रूपमै राष्ट्रिय परिचय पत्र प्रयोगमा ल्याउन सकिने अवस्था रहेको भन्दै भविष्यमा सरकारले यसबारे उचित निर्णय गर्ने कटेलको भनाइ छ। हामीसँग रहेको छाप्ने कार्ड सकिएपछि किन्ने हो कि डिजिटलमा जाने भन्ने निर्णय सरकारले लिन्छ, उहाँले भन्नुभयो। हामी चाहिँ डिजिटलमा जानुपर्छ भन्ने मान्छौँ, डिजिटल कपी भएपछि भइहाल्छ। नेपाल विद्युत प्राधिकरणका दुईजना सञ्चालकलाई सरकारले पदमुक्त गरेको छ। ऊर्जा मन्त्रालयकी सहसचिव इन्दिरा दाहालले सञ्चालक द्वय कपिल आचार्य र भक्तबहादुर पुनलाई पदबाट हटाएको जानकारी गराउँदै पत्र पठाएको छ। डेडिकेटेड फिडर र ट्रङ्कलाइनको महसुल बक्यौता विवादमा प्राधिकरणले पछिल्लो पटक बिजुली काटिदिएका उद्योगमा पुनः लाइन जोड्ने बारे सञ्चालक समिति बैठकमा नोट अफ डिसेन्ट राखेपछि मन्त्रालयले सञ्चालक समितिका सदस्य द्वय कपिल आचार्य र भक्तबहादुर पुनलाई स्पष्टीकरण सोधेको थियो। साउन 15मा सोधिएको स्पष्टीकरणको जवाब साउन 18मा उनीहरूले बुझाएका थिए। उक्त स्पष्टीकरण चित्तबुद्धो नभएको भन्दै उनीहरूलाई पदमुक्त गरिएको दाहालले पठाएको पत्रमा उल्लेख छ। सञ्चालक समितिमा पुन उपभोक्ता समूहबाट र आचार्य जलविद्युत क्षेत्रबाट सदस्य रहनु भएको छ। प्राधिकरणको सञ्चालक ऊर्जा मन्त्रालयले नियुक्त गर्छ। मन्त्रालयले यसअघि सदस्य हटाउने र अदालतको आदेशले फर्किएका उदाहरण पनि छ। विद्युत प्राधिकरणले 6 अर्ब 43 करोड रुपियाँ बक्यौता उठाउन बाँकी छ। त्यसको 25% जरिवाना जोडेर प्राधिकरणले उद्योगमा बिल पठाएको थियो। उद्योगले प्रमाण नभएको भन्दै तिर्न नमानेपछि प्राधिकरणले 6वटा उद्योगको लाइन काटिदिएको थियो। प्रधानमन्त्री केपी शर्मा ओलीको निर्देशनमा प्राधिकरणको बोर्ड बैठकले तत्कालै विद्युत जडान गर्ने निर्णय गरिसकेको छ। यता सरकारले नेपाल विद्युत प्राधिकरण सञ्चालक समितिमा देवेन्द्र कार्की र महेन्द्र बहादुर गुरुङलाई नियुक्त गरेको छ। ऊर्जा, जलस्रोत तथा सिँचाइ मन्त्रालयले मन्त्री स्तरीय निर्णय गर्दै रिक्त सञ्चालक समितिमा कार्की र गुरुङलाई नियुक्त गरेको हो। सञ्चालकमा नियुक्त कार्की ऊर्जा मन्त्रालयका पूर्व सचिव रहनुभएको छ भने गुरुङ विद्युत विकास विभागका पूर्व महानिर्देशक एवं पञ्चेश्वर विकास प्राधिकरणका पूर्व सीईओ रहनुभएको छ। कार्की र गुरुङ ऊर्जा क्षेत्रमा अनुभवी मानिनुहुन्छ। सरकारले सञ्चालक समितिबाट कपिल आचार्य र भक्तबहादुर पुनलाई हटाएपछि रिक्त स्थानमा उनीहरूलाई नियुक्त गरेको थियो। दुवैजनाले डेडिकेटेड र ट्रङ्कलाइन विवादमा नेपाल सरकार तथा विद्युत नियमन आयोगको निर्देशन कार्यान्वयन गर्न असहयोग गरेको आरोप सरकारको थियो।
16 साउनमा दुवैजनालाई ऊर्जा मन्त्री दीपक खड्काले स्पष्टीकरण सोध्ने निर्णय गर्नुभएको थियो। तर उनीहरूले पेश गरेको स्पष्टीकरण चित्तबुद्ध नभएको भन्दै 18 साउनमा मन्त्री खड्काले आचार्य र पुनलाई पदमुक्त गर्ने निर्णय गर्नुभएको थियो। 7 साउनमा प्राधिकरण सञ्चालक समितिको बैठकले विद्युत महसुल विवादमा लाइन काटेका 6 उद्योगमा लाइन जोडिदिने निर्णय गरेको थियो। प्रधानमन्त्रीको मौखिक तथा विद्युत नियमन आयोगले विवाद कायम रहेको बखत विद्युत काट्नु कानुन विपरीत हुने भएकाले लाइन जोड्न दिएको लिखित निर्देशन विपरीत नोट अफ डिसेन्ट लेखी नेपाल सरकारको निर्देशन पालना गर्न असहयोग गरेको भन्दै उनीहरूलाई स्पष्टीकरण सोधिएको थियो। 16 साउनको बिहानै पोखरा 6 लेकसाइड स्थित मुक्तिनाथ सपिङ सेन्टरमा आगलागी भयो। स्याङ्जाको आँधीखोला वडा नम्बर 4 का सुजन गतराजले सञ्चालन गरेको सपिङ सेन्टरमा भएको आगलागीबाट 1.5 करोड रुपियाँको क्षति भएको प्रहरीले निष्कर्ष निकाल्यो। गतराजले 4 वर्षदेखि मदिरा र किराना सामग्री पाइने सपिङ सेन्टर खोलेका थिए। घटनापछि उनले इन्भर्टर सर्ट भएर आगो लागि भएको बताएका थिए। शङ्का लागेपछि प्रहरीले अनुसन्धान थाल्यो। त्यस क्रममा व्यवसायमा निरन्तर घाटा भएपछि बिमाको रकम दाबी गर्ने उद्देश्यका साथ आफैले आगो लगाएको खुलेको छ। प्रहरीका अनुसार आगलागीको घटनापछि इन्भर्टर बिक्री गर्ने पसलका धनीलाई भेट्यो, जसले इन्भर्टर सर्ट भएर आगो नलाग्ने बताए। नेपाल विद्युत प्राधिकरणले पनि घटना बुझेपछि विद्युत सर्ट नभएको जानकारी दियो। आफैले आगो लगाएको हुन सक्ने प्रहरीको आशंका थियो, तर गतराजले बिमा नगरेको बताए। अनुसन्धान चलिरहेका बेला 18 गते हिमालयन रिइन्सुरेन्समा बिमा दाबी गर्दै निवेदन दिए। उनले 2 करोड 10 लाख रुपियाँको बिमा गरेका थिए। त्यसपछि प्रहरीले उनलाई नियन्त्रणमा लियो। पसल नचलेको, सामान पनि ठूलो मात्रामा स्टक रहेको, घर भाडाका विषयमा विवाद रहेको र आर्थिक व्यवहार बिग्रदै गएपछि बिमा दाबी गर्ने उद्देश्यले आगो लगाएको बयान दिएका छन्। गतराजलाई पवन नेपालले सहयोग गरेको पाइएको कास्की प्रहरी प्रमुख एसपी मोहन थापाले जानकारी दिनुभयो। पवनले पोखरामा याचेर र पोल्ट्री फार्म गर्दै आएका थिए। उनको पोल्ट्री फार्ममा गत वर्ष नै आगो लागेर 31 लाख रुपियाँ बिमा रकम लिएका थिए। उनकै सुझावमा गतराजले आफ्नै सपिङ सेन्टरमा आगो लगाउने र बिमा बापतको रकम ल्याएर आर्थिक व्यवहार मिलाउने योजना बुनेका थिए। स्याङ्जाका दुवैजनाका बीचमा आर्थिक कारोबार थियो। गतराजले बिमाबाट प्राप्त हुने रकमबाट 10 लाख रुपियाँ पवनलाई दिने सहमति समेत गरेका थिए। प्रहरीका अनुसार घटना भएको दिन दुवैजना गाडीमा गएर स्प्रिट ल्याएका थिए। सपिङ सेन्टर आगो लगाउने निर्णयपछि गतराज निस्किएर जान्छन्। केही बेरपछि आगो लगाएर नेपाल निस्किएर हिँडेको देखिन्छ, एसपी थापाले भन्नुभयो। आगलागीबाट सपिङ सेन्टरको वाइन, ग्रोसरी, कस्मेटिक सप पूर्ण रूपमा जलेर नष्ट भयो। सेन्टरका सञ्चालक गतराजले विद्युत सर्ट भएर आगो लागेको बताएका थिए, तर बिमा रकम पाउने उद्देश्यका साथ आगो लगाएको खुलेपछि प्रहरीले गतराज र नेपाल दुवैलाई नियन्त्रणमा लिएको छ। उनीहरू दुवैजनालाई आपराधिक उद्धव मुद्दा चलाएर जिल्ला अदालतबाट 7 दिनको म्याद थप गरिएको छ। यो कसुरमा 2 देखि 5 वर्षसम्म कैद र 20,000 देखि 50,000सम्म जरिवाना हुन सक्छ। रूपन्देहीको टाइगर प्यालेस रिसोर्टमा सञ्चालित रोयल टाइगर रिक्रिएसन अर्थात् आरटिआर क्यासिनोका कर्मचारी आन्दोलनमा उत्रिएका छन्। यसअघि पुरानो व्यवस्थापनले हटाएका कर्मचारीसँग अदालतमा मुद्दा चलिरहेकोमा टाइगर प्यालेस होटलमा नयाँ लगानीकर्ता भित्रिएपछि गोल्डेन ह्यान्डसेकको प्याकेज ल्याइएको थियो। सो प्याकेज अन्तर्गत पहिले निकालिएका कर्मचारीले पुनः काम सुरु गर्न सक्ने र त्यसरी काम सुरु गरेको खण्डमा प्रति व्यक्ति 1,65,000 रुपियाँ एकमुष्ट भुक्तानी गर्ने र जागिर पनि दिने समझदारी कर्मचारीसँग गरिएको थियो। पुनः काममा आउन नचाहने कर्मचारीको हकमा 2,70,000 रुपियाँ कम्पनीले भुक्तानी गर्ने समझदारी भएको सङ्घर्ष समितिका संयोजक चित्रबहादुर भण्डारीले बताउनुभयो। यो समझदारी भएपछि नयाँ लगानीकर्ताले सर्वोच्च अदालतमा चलिरहेको मुद्दा पनि फिर्ता लिएका थिए। यो प्याकेज तत्कालीन समयमा होटल तथा क्यासिनो दुवै कर्मचारीलाई लागू हुने व्यवस्था गरिएको थियो। त्यसमध्ये होटलका 21 कर्मचारी र क्यासिनोका 46 जनाले पुनः काम सुरु गरेका थिए। बाँकी कर्मचारीले गोल्डेन ह्यान्डसेकको रकम लिएको र उनीहरूको सम्पूर्ण भुक्तानी भइसकेको होटलका सञ्चालक बुद्धिसागर सुवेदीको भनाइ छ। यो साउन महिनादेखि होटलमा रहेको क्यासिनो रोयल क्रिएसन नामक कम्पनीलाई होटलले लिजमा सञ्चालन गर्न दिएको थियो। नयाँ कम्पनीले क्यासिनो सञ्चालन थालेपछि यसअघि पुनर्बहाली भएका 56 कर्मचारीको व्यवस्थापनमा केही समस्या आएको होटलका सञ्चालक सुवेदीले जानकारी दिनुभयो। यसअघि हामीले कर्मचारीसँग सम्झौता गर्दा नियमित काममा लगाउने भनेर गरेका थियौँ। क्यासिनो सञ्चालकले क्यासिनो लाइसेन्स नै 1 वर्षको हुने भएकाले स्थायी कर्मचारी नराख्ने, करारमा मात्र राख्ने भनेको छ। त्यसअनुसार 8 जना कर्मचारी करारमै काम सुरु गरिसके। त्यसअनुसार।
अनुसार 8 जना कर्मचारीले करारमै काम सुरु गरिसके। 38 जना कर्मचारीले आफूहरू स्थायी नै हुनुपर्छ भन्ने माग गर्नुभएको छ। उहाँले भन्नुभयो, हामी समस्या समाधानको पहल गरिरहेका छौँ। क्यासिनोमा 400 कर्मचारी रहेको र बाँकीमा समस्या नभएको उहाँले बताउनुभयो। सङ्घर्ष समितिका संयोजक भण्डारीले भने रिसोर्टले क्यासिनो सञ्चालकको जिम्मा नयाँ व्यवस्थापनलाई दिएर कर्मचारीलाई पुनर्बहाली गर्नुपर्ने र अदालत र पुरानो व्यवस्थापन पक्षसँगको सम्झौताबाट जोगिने प्रयास गरेको आरोप लगाउनु भएको छ। कर्मचारी सङ्गठनका अध्यक्ष रोशन गुरुङले रिसोर्ट र क्यासिनो सञ्चालकले अदालतको आदेशलाई व्यवस्था गर्दै दायित्वबाट पन्छिन खोजेको भन्दै माग पूरा नभएसम्म आन्दोलन नरोकिने बताउनुभयो। दुर्घटनाग्रस्त सौर्य एयरलाइन्सको ब्ल्याक बक्स बोकेर दुर्घटना जाँचबुझ आयोगका अध्यक्ष रतिश चन्द्र लाल सुमन आफै सिङ्गापुर पुग्नु भएको छ। जहाज दुर्घटनाको छानबिन तथा अध्ययनको सिलसिलामा रहेको आयोगले भोइस रेकर्ड तथा घटना विवरणको जाँच गर्न सकिने ब्ल्याक बक्स परीक्षणका लागि सिङ्गापुर पठाएको हो। अध्ययनका सन्दर्भमा ब्ल्याक बक्स बोकेर अध्यक्ष आफै सिङ्गापुर गए पनि थप सूचना नआएको र उहाँ फर्किएपछि विज्ञप्ति मार्फत सार्वजनिक गरिने आयोगका सदस्य सुदीप भट्टराईले जानकारी दिनुभयो। अध्ययनको सन्दर्भमा थप बोल्न मिल्दैन, जे जति सूचनाहरू छन् ती सबै आधिकारिक रूपमा विज्ञप्ति मार्फत मात्र सार्वजनिक गर्छौँ। ब्ल्याक बक्स जाँच गर्ने सन्दर्भमा अध्यक्षज्यूले नै आफू सिङ्गापुर गएको सार्वजनिक गरिसक्नु भएको छ। थप सूचना आएको छैन। उहाँ फर्केपछि के कसो भयो विज्ञप्ति मार्फत सार्वजनिक गर्छौँ, भट्टराईले भन्नुभयो। साउन 9 गते काठमाडौँबाट पोखराका लागि उडेको सौर्य एयरलाइन्सको बम्बार्डियर जहाज उड्ने बित्तिकै त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा दुर्घटनामा परेको थियो। उक्त जहाजमा सवार 19 जना मध्ये 18 जनाको घटनास्थलमै मृत्यु भएको थियो। काठमाडौँको कालोपुलमा एक युवक मृत भेटिएका छन्। कालोपुल स्थित दया लक्ष्मी महर्जनको घरमा कोठा भाडा लिएर बस्दै आएका प्रेम महत दर्जी मृत भेटिएका हुन्। उनको स्थायी ठेगाना ओखलढुङ्गाको लेकु गाउँपालिका 9 रहेको प्रहरीले जनाएको छ। दर्जीको हत्या भएको हुन सक्ने आशंकामा दुईजनालाई नियन्त्रणमा लिएर अनुसन्धान अगाडि बढाइएको जिल्ला प्रहरी परिसर काठमाडौँका एसपी तथा प्रवक्ता नवराज अधिकारीले जानकारी दिनुभयो। पक्राउ पर्नेहरूमा मृतक महतका श्रीमती ओखलढुङ्गाको माने भन्ज्याङ गाउँपालिका 9 माधवपुर घर भएकी 24 वर्षीय उषा सार्की र सोही ठाउँका 27 वर्षीय मदन रम्तेल रहेका छन्। प्रारम्भिक अनुसन्धानको क्रममा महतको हत्या भएको खुलेको छ। शवको प्रकृति हेर्दा धारिलो हतियार प्रयोग गरी हत्या गरेको देखिए पनि झुन्डाएर खसेको जस्तो बनाइएको एसपी अधिकारीले बताउनुभयो। शव पोस्टमार्टमका लागि त्रिवी शिक्षण अस्पतालमा पठाइएको छ। आइतबार बिहान 10:15 बजेतिर महतको शव भेटिएको थियो। उनीहरू विगत एक महिनादेखि उक्त कोठामा बस्दै आएका थिए। दुईजनामा हैजा पुष्टि भएको छ। गौमुखी गाउँपालिकाको वडा नम्बर 5 का दुईजना बिरामीमा हैजा पुष्टि भएको प्रदेश जनस्वास्थ्य प्रयोगशाला लुम्बिनीका प्रमुख राजेश कुमार गुप्ताले जानकारी दिनुभयो। गौमुखीका 12 र 35 वर्षका पुरुषमा हैजा भेटिएको उहाँले बताउनुभयो। उनीहरूको प्युठान जिल्ला अस्पतालमा उपचार भइरहेको छ। 35 वर्षका पुरुष भर्खरै भारतबाट फर्किएका हुन्। घरका अन्य व्यक्तिमा पनि झाडा पखाला लगायतका लक्षण देखिएको छ। गुप्ताले भन्नुभयो, संक्रमणको स्रोत पहिचान गर्न पानीको नमुना सङ्कलन गरिसकेका छौँ। इपिडेमियोलोजी तथा रोग नियन्त्रण महाशाखा इडिसिडीका अनुसार ललितपुरको गोदावरी, ग्वारको, इमाडोल लगायत क्षेत्रका 16 जनामा हैजा देखिएको छ। काठमाडौँको टोखाका एकजना गरी उपत्यकामा 17 जनामा हैजा पुष्टि भएको छ। त्यस्तै कैलालीका 8 जनामा हैजा संक्रमण देखिएको छ। काबा वुमन्स नेसन्स भलिबल लिगमा घरेलु टिम नेपाललाई 3-2 ले हराउँदै इरानले प्रतीक धाममा तेस्रो जित हात पारेको छ। यो लिगमा नेपालको भने पहिलो हार हो। आइतबार दशरथ रङ्गशाला कबड हलमा भएको खेलमा इरानले 25-16, 16-25, 25-23, 15-25 र 15-13ले नेपाललाई हराएको हो। पहिलो, तेस्रो र पाँचौं सेट इरानले जित्यो। दोस्रो र चौथो सेट भने नेपालले जितेको थियो।
जेफ्री वान्डरसेरीले घातक बलिङ गर्दै 6 विकेट लिएपछि श्रीलङ्काले दोस्रो ओडिआई खेलमा भारतलाई 32 रनले हराएको छ। यो सँगै 3 ओडिआई खेलको सिरिजमा श्रीलङ्काले 1-0 को अग्रता लिएको छ। पहिलो ओडिआई खेल बराबरीमा टुङ्गिएको थियो। जित्नलाई 241 रनको लक्ष्य पछाएको भारत 42.2 ओभरमा 208 रनमा अल आउट भयो। भारतका कप्तान रोहित शर्माले 44 बलमा 5 चौका र 4 छक्कासहित सर्वाधिक 65 रन बनाएका थिए। शुभम गिलले 44 बलमा 3 चौकासहित 35 रन जोडेका थिए। पछिल्लो समय पेरिस ओलम्पिक 2024मा बक्सिङ खेलमा भएको लैङ्गिक विवाद चरम सीमामा पुगेको छ। 25 वर्षीय Algerian boxer Imane Khelif Italian boxer Angela करिनीलाई 46 KG तौल समूहको खेलमा 46 सेकेन्डमा नै हराएपछि उनको लैङ्गिकतामाथि नै प्रश्न उठाइएको छ। खालिफ ट्रान्सजेन्डर भएको आरोप लगाइएको छ। उनको शरीरमा पुरुषको शरीरमा पाइने टेस्टोस्टेरोन पाइएको थियो। सन् 2023मा भारतमा भएको विश्व बक्सिङ च्याम्पियनसिपमा उनी लैङ्गिक विवादकै कारण पुरुषमा हुने XY chromosome भेटिएको भन्दै उनलाई प्रतियोगितामा महिलाको रूपमा प्रतिस्पर्धा गर्न रोक लगाइएको थियो। उनी उक्त प्रतियोगिताबाट महिलाको विधामा अयोग्य घोषित गर्दै प्रतियोगिताबाट बाहिरिएकी थिइन्। उनी मात्र होइन, ताइवानकी लिन you tin पनि पुरुषमा पाइने हर्मोनहरू बढी भएका कारण पूर्णतः महिलाको क्याटेगोरीमा समावेश हुन पाएकी थिएनन्। तर यो पालि यी दुवै खेलाडी पेरिस ओलम्पिकमा सहभागी छन्। यी क्रममा शनिबार खालिफले हङ्गेरीकी अन्ना लुका होमारीलाई पराजित गर्दै कम्तीमा पनि आफ्नो तौल समूह 66 केजीमा काँस्य पदक जित्ने पक्का गरेकी छन्। यो जितसँगै उनले पत्रकारसँग बोल्दै भनिन्, विश्वलाई समर्पित गर्न चाहन्छु, अरबलाई समर्पित गर्न चाहन्छु र भन्न चाहन्छु अल्जेरिया अमर रहोस्। यसै सिलसिलामा खालिफलाई उनको लैङ्गिकताबारे पनि प्रश्न सोधिएको थियो। जवाफमा उनले भनिन्, म पुरै विश्वलाई भन्न चाहन्छु कि म महिला हुँ र महिला नै रहनेछु। नेपाल क्रिकेट सङ्घ क्यानले आइसिसी विश्वकप लिग 2 का लागि 22 खेलाडीलाई बन्द प्रशिक्षणमा बोलाएको छ। क्यानले आइतबार 22 खेलाडीलाई बन्द प्रशिक्षणमा बोलाएको हो। T20 विश्वकपपछि केही समय विश्राममा रहेको नेपाली टोली फेरि प्रशिक्षणमा जुट्नेछ। क्यानले कप्तान रोहित कुमार पौडेलसहित कुशल भुर्तेल, आसिफ शेख, अनिल शाह, देव खनाल, भीम सार्की, आसिफ शेख, कुशल मल्ल, दिपेन्द्र सिंह एरी, अर्जुन साउद, सोमपाल कामीलाई बन्द प्रशिक्षणमा बोलाएको छ। त्यस्तै करण केसी, गुलसन झा, कमल सिंह एरी, रिजन ढकाल, सन्दीप लामिछाने, ललित राजवंशी, सूर्य तामाङ, बसिर अहमद, आकाश चन्द, सागर ढकाल र सन्दीप जोराले 22 सदस्यीय टोलीमा स्थान बनाएका छन्। अब के अन्तर्राष्ट्रिय प्रसङ्ग। प्यालेस्टाइनको आधिकारिक समाचार एजेन्सी वाफाले उत्तरी वेस्ट ब्याङ्क सहर तुलकर्म नजिकै एउटा गाडीलाई लक्षित गरी इजरायली ड्रोनले 4 प्यालेस्टिनीको मृत्यु भएको जनाएको छ। यात्रा गरिरहेको गाडी आक्रमणपछि पूर्ण रूपमा आगोमा जलेको थियो। आतंकवादीसँग भिडन्तको क्रममा एउटा आतंकवादी सेललाई मारिएको बताएको थियो। उत्तरमा रहेको जेता सहरमा इजरायली आक्रमणमा हमास कमान्डरसहित 5 प्यालेस्टिनी मारिएपछि यो घटना भएको हो। भारतको विदेशी मुद्रा सञ्चित 3.41 अर्ब अमेरिकी डलरले घटेको छ। 26 जुलाईमा सकिएको सातामा डलर 667.38 बिलियन डलर पुग्ने भारतीय रिजर्भ ब्याङ्कको साप्ताहिक तथ्याङ्कले सार्वजनिक गरेको छ। विदेशी मुद्रा सञ्चित दुई साता लगातार बढेर गत जुलाई 19मा समाप्त भएको साता 670.85 अर्ब डलर पुगेको थियो। दक्षिण पश्चिम चीनको सिचुवान प्रान्तमा आएको बाढीले केही मानिस र घरहरू बगाएको छ। काङदिङ सहर र याङ काङदिङ एक्सप्रेसको लुडिङ काउन्टी बीचको सडकमा अचानक बाढी आएको थियो, जसले गर्दा सुरुङको पुल भत्किनुका साथै सवारी साधनहरू पनि बगाएको बताइएको छ।
उज्बेकिस्तानको जीडीपी 100 बिलियन युएस नागेको छ। इतिहासमा पहिलोपटक 100 बिलियन अमेरिकी डलर माथि पुगेको। अन्तर्राष्ट्रिय मुद्रा कोष आइएमएफ र उज्बेकिस्तानका विभिन्न मन्त्रालय र एजेन्सीहरूको सहभागितामा भर्खरै भएको बैठकमा आइएमएफले 2023मा उज्बेकिस्तानको नाम मात्र सकल घरेलु उत्पादन 125.6 ट्रिलियन सोमले बढेको अनुमान गरेको छ। उज्बेकिस्तानको तथ्याङ्क निकायको सहयोगमा Centre for Economic Research and रिफर्म्सले कार्यक्रम आयोजना गरेको थियो। अब आजका लागि स्वास्थ्य सम्बन्धी जानकारी। स्वास्थ्य सम्बन्धी जानकारीमा आज हामीले स्तनपानका 3 चरण र आमाले ध्यान दिनुपर्ने 6 कुराहरू के के हुन् यो सम्बन्धी जानकारी लिएर आएका छौँ। चिकित्सकका अनुसार शिशुको जन्मपछि 3 चरणमा दुध बन्छ। जन्मको 5 दिनदेखि दोस्रो हप्तासम्म ट्रान्जिसनल दुध आउने गर्छ। दोस्रो हप्तादेखि परिपक्व दुध आउन थाल्छ। कोलेस्ट्रोम र परिपक्व दुधमा अन्तर भनेको सामान्य दुधको तुलनामा कोलेस्ट्रोमको दुधको रङ पहेँलो हुन्छ। यसमा कयौँ एन्टिबडी हुन्छ जसले शिशुलाई कुनै पनि सङ्क्रमणबाट जोगाउन सहयोग गर्दछ। आमाको दुधमा 80% पानी हुन्छ, जबकि सोलिड फुड 12% हुन्छ। यसमा कार्बोहाइड्रेट र प्रोटिन पनि 2-2% हुन्छ। यसका साथै निर्धारित मात्रामा सबै जरुरी माइक्रो न्युट्रिएन्ट्स पनि हुन्छ। यसले पाचन प्रक्रियामा सहयोग गर्दछ। त्यस्तै नवजात शिशुको जन्मको पहिलो 6 महिनासम्म मात्रै आमाको दुधको जरुरी हुन्छ। शिशुलाई स्तनपान गराउने समय आमाले आफ्नो विशेष ध्यान दिन जरुरी हुन्छ। सबैभन्दा पहिले दैनिक करिब 30 मिनट हिँडडुल गर्ने र सामान्य व्यायाम गर्नुपर्छ। आराम र निन्द्रा पर्याप्त चाहिन्छ। शिशु सुतिरहेका बेला आमाले पनि आराम गर्नुपर्छ। मन खुसी राख्ने प्रयास गर्नुपर्छ। आफूलाई मन परेको कुराहरू गर्ने, दुवै स्तनबाट स्तनपान गराउनु पर्दछ। यिनै समाचार सामग्रीसहित हामी समाचारको अन्त्यमा आइपुगेका छौँ। प्रस्तुत गरेको समाचार सामग्रीमा तपाईँको केही टिका टिप्पणी भए तलको कमेन्ट बक्समा लेखिदिनु होला। दैनिक रूपमा सत्य अनि तथ्य खबर अपडेटका लागि हाम्रो यस युट्युब च्यानललाई सब्सक्राइब गर्न नबिर्सिनुहोला। दिनभरको न्युज अपडेट बेलुकी 6 बजे हाम्रो यस युट्युब च्यानलमा हेर्न सक्नुहुन्छ। जहाँ जाँदै प्रस्तुत गरेको सामग्री मन परेको छ भने कृपया हाम्रो भिडियो सामग्रीमा एउटा लाइक अवश्य गरिदिनु होला। तपाईँको बाँकी पल सुखद रहोस्। गुल्मीमा पहिरो जाँदा 4 जनाको मृत्यु, 2 जना घाइते। बागलुङको बडीगाडमा पहिरोमा परी 8 जनाको मृत्यु। भारी वर्षापछि काठमाडौँका विभिन्न ठाउँमा बाढी। एमाले कार्यालयमा फेरि पस्यो बाढी। डुबानमा पर्यो बल्खुको तरकारी बजार। सरकारी कार्यालयमै डुबान हुँदा सेवाग्राहीलाई शास्ति। संसदीय समितिको बैठकमा प्रधानमन्त्री ओलीको भनाई, भ्रष्टाचार गर्नेलाई अनुहार हेरेर क्षमा दिइँदैन। टाउकोमा ढुङ्गो बजारिँदा पनि यात्रुको ज्यान जोगाउने बसका चालकलाई सरकारले सम्मान गर्ने। छोरालाई सम्मान र राहत दिने खबर सुनेर भक्कानिन आमा भानुमती। पूर्व प्रधानमन्त्री प्रचण्डको भनाई, सरकार बिचौलियाले बनाइदिएको हो। कुलमानलाई प्रतिशोधपूर्ण तरिकाले हटाइए आन्दोलनमा उत्रने चेतावनी। सम्पन्न नभइसकेको अधुरो धरहराको बेसमेन्टमा ओली र काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाह आम्ने सामने। कञ्चनपुरमा तराई क्लाउड ब्रस्ट भएर 78 वर्ष यताकै ठुलो वर्षा भएको निष्कर्ष। कार्यालय सहयोगीबाट वडाध्यक्ष भए, ऋण लागेपछि वडाध्यक्ष नै लागे विदेशतिर। कोशीमा प्रदेश एकै ब्यानरमा माओवादी बैठक। बाढी पहिरो र आगलागी पीडितले अस्थायी आवास बनाउन 50,000 पाउने। घाटामा जनकपुरको रेल कार्गो सेवा सुरु गर्ने प्रस्ताव अल्पत्र। कति छ घाटा, किन भइरहेको छ घाटा, आजको समाचारमा हेर्नुहोस्। पर्वतमा काँक्रोको बिउ बेचेर 2 करोड आम्दानी। आज देशभर भारी वर्षाको सम्भावना, राति अति भारी वर्षाको सम्भावना। सेयर बजारमा भारी गिरावट, एकै दिन 145 अङ्कले घट्यो, 3.75 अर्बको कारोबार। बङ्गलादेशको राजनीतिक घटनाक्रमबारे पछिल्लो अपडेट। विपक्षी दलकी नेता खालिदा जिया जेलमुक्त हुँदै। बङ्गलादेशमा सेना नेतृत्वको सरकार अस्वीकार्य, नोबेल विजेता युनिसलाई सहभागी गर्न माग, अन्तरिम सरकारको नेतृत्व गर्न उनी तयार। बङ्गलादेशी क्रिकेट टोलीका पूर्व कप्तानको घरमा लुटपाट र आगजनी। बङ्गलादेशमा प्रधानमन्त्री निवासभित्र तोडफोड र लुटपाट, कुखुरादेखि अन्डरवेयरसम्म बोकेर हिँडे प्रदर्शनकारी। भान्सामा पाकेको खाए, मन लागेको सामान उठाए। बेलायतमा हिंसात्मक प्रदर्शन जारी, हालसम्म 400 जना पक्राउ। हमास नेताको हत्याको निर्णायक जवाब दिने इरानको चेतावनी र इजरायल विरुद्ध दक्षिण अफ्रिकाले दायर गरेको नरसंहारको मुद्दामा सामेल हुने टर्कीको घोषणा। यी र यस्तै समाचारसहित देश विदेशका 25 महत्त्वपूर्ण खबर संक्षिप्त रूपमा लिएर आएका छौँ। हाम्रो भिडियो सामग्री अन्तिमसम्म हेर्नुहोला।
नमस्कार, इन्साइड नेपाल न्युजमा यहाँहरू सम्पूर्णलाई हार्दिक स्वागत छ। म सुजन पौडेल। सदाका दिन जस्तै आज पनि हामी देश दुनियाँको ताजा अनि महत्त्वपूर्ण खबर अपडेट सहित तपाईँ माझ उपस्थित भएका छौँ। तपाईँले हाम्रो न्युज बुलेटिन कहाँबाट हेर्दै हुनुहुन्छ, कृपया आफ्नो गाउँठाउँको नाम तलको कमेन्ट बक्समा लेखिदिनु होला। प्रस्तुत गरेको सामग्री मन परेको छ भने कृपया हाम्रो भिडियो सामग्रीमा एउटा लाइक अवश्य गरिदिनु होला। आजको समाचार सुरुवात गरौँ गुल्मीमा पहिरोका कारण भएको जनधनको क्षति सम्बन्धी प्रसङ्गबाट। गुल्मीको मुसिकोट नगरपालिका वडा नम्बर 1 बिसौनामा पहिरोले दुई घर पुरिँदा 4 जनाको मृत्यु भएको छ। पहिरोमा पुरिएर 2 जना घाइते भएको जिल्ला प्रहरी कार्यालय गुल्मीका प्रहरी निरीक्षक रामकुमार केसीले जानकारी दिनुभयो। पहिरोमा पुरिएर 48 वर्षका गोरे विक, 67 वर्षका हुकुम विक, 2.5 वर्षकी रियान्सा विक र 66 वर्षकी मसुरी विकको मृत्यु भएको प्रहरीले जनाएको छ। पहिरोमा पुरिएका मुना विक र विष्णु विकलाई स्थानीयले उद्धार गरेर उपचारका लागि स्वास्थ्य केन्द्रमा पठाएका छन्। मंगलबार बिहान घरमाथिबाट खसेको लेदोसहितको पहिरोले विष्णु विक र हुकुम विकको घर पुरिएको थियो। रातिदेखि नै गुल्मीमा भीषण वर्षा भएको थियो। बागलुङको बडीगाड गाउँपालिकामा पहिरोमा परी 8 जनाको मृत्यु भएको छ। वडा नम्बर 10 दर्लिममा 6 जना र वडा नम्बर 9 को पलघासमा 2 जना गरी 8 जनाको मृत्यु भएको प्रमुख जिल्ला अधिकारी नेत्रप्रसाद सुवेदीले जानकारी दिनुभयो। बडीगाड गाउँपालिका 10मा घर गोठ बगाउँदा मृत्यु हुनेमा 7 वर्षीय मालती बुढा, 7 वर्षीय मधु बुढा, सन्जु विककी 6 महिने नाबालिग छोरी, 13 वर्षीय मनोज बुढा, अन्दाजी 12-13 वर्षका अमन बुढा र 59 वर्षीय मैतीदेवी विकको मृत्यु भएको हो। यसैगरी सङ्गीता बुढा, सुमित्रा विक, सीता थापा र मङ्गलसिंह बुढा घाइते भएका छन्। यसैगरी वडा नम्बर 9मा 15 वर्षीय विधान परियार र गङ्गा विकको मृत्यु भएको छ। घाइतेहरूलाई उद्धार गर्न जिल्ला सदरमुकामबाट हेलिकप्टर पठाइएको बागलुङका सहायक प्रमुख जिल्ला अधिकारी चित्रागत बरालले जानकारी दिनुभयो। घटनाको विस्तृत विवरण भने अझै आउन बाँकी छ। यता सोमबार राति र मंगलबार बिहानभर परेको वर्षाका कारण ललितपुर च्यासल स्थित नेकपा एमालेको पार्टी कार्यालय फेरि डुबानमा परेको छ। एमाले कार्यालय नजिकै रहेको अखिल नेपाल फुटबल सङ्घ एन्फाको फुटबल मैदान र केही घरहरू पनि डुबानमा परेका छन्। मनोहरा खोलामा आएको बाढीका कारण करिडोरको सडक पनि डुबानमा परेको, जसका कारण यातायात आवत जावत बन्द भएको छ। यस वर्ष एमाले कार्यालयमा बाढी पसेको यो तेस्रो पटक हो। पछिल्लो पटक एक हप्ता अघि डुबानमा परेको थियो। मनोहरा खोलामा बाढीको सतह बढेर एमाले कार्यालय नजिकै पक्की पुलसम्म आइपुगेको छ। पक्की पुलले पानीको प्रवाह रोकिएका कारण सडक र नजिकका घर बस्तीहरू डुबानमा परेका छन्। यता सोमबार अपराह्नदेखिको वर्षाले काठमाडौँ जलमग्न भएको छ। सडकहरू खोला जस्ता देखिएका छन्। बस्तीहरू डुबानमा परेका छन्। जताततै भेलबाढीले गर्दा सवारी आवागमन समेत प्रभावित भएको छ। बागमती नदीमा बाढी आएकाले किनारका सडक र बस्ती पनि डुबानमा परेका छन्। युएन पार्क क्षेत्र र सानेपा क्षेत्रको बागमती करिडोर सडक जलमग्न छ। ललितपुर महानगरपालिका वडा नम्बर 1 को आधारभूत स्वास्थ्य केन्द्रमा बाढी पसेको छ। कुपन्डोल स्थित ललितपुर महानगरपालिकाको वडा कार्यालय पनि डुबानमा परेको छ। उपत्यका ट्राफिक प्रहरी कार्यालय महाशाखाका अनुसार काठमाडौँको स्वयम्भू, सानो भर्याङ, ठुलो भर्याङ, लैनचौर, पुतली सडक, माइतीघर, कोटेश्वर लगायतका मुख्य सडक र सहायक सडकहरू डुबानमा परेका छन्। कुलेश्वर, कालीमाटी क्षेत्र पनि डुबानमा परेको छ। जताततै भेलबाढीले गर्दा पैदल यात्रु र दुईपाङ्ग्रे सवारी चालकहरू बढी प्रभावित भएका छन्। बागमती नदीको गौरीघाट, मनोहरा र खोकना जलमापन केन्द्रमा हालको जल सतह सतर्कता तह पार गरेको छ। जलसतह बढ्दो क्रममै रहेकाले सतर्कता अपनाउन जल तथा मौसम विज्ञान विभागले अनुरोध गरेको छ। त्यस्तै काठमाडौँमा भएको वर्षाले लैनचौर स्थित केशर महल क्षेत्र डुबानमा परेको छ। केशर महल स्थित नीति अनुसन्धान प्रतिष्ठान लगायतका राजधानी विभागको पुरानो कार्यालय लगायत अगाडिको भाग जलमग्न छ। नारायणहिटीमा राष्ट्रिय परिचय पत्र तथा पञ्जीकरण विभाग, नेपाल पञ्चाङ्ग निर्णायक समितिको कार्यालय, नेपाल प्रतिलिपि अधिकार रजिस्ट्रारको कार्यालय, नेपाल प्रहरी नारायणहिटी सुरक्षा गुल्म कार्यालय रहेका छन्। पानीले निकास नपाउँदा सेवाग्राहीहरू, ड्युटीमा खटिएका प्रहरी र कर्मचारी समेत समस्यामा परेका छन्। सेवाग्राहीहरू हातमा जुत्ता बोकेर आउजाउ गर्न बाध्य छन्। कतिपयले आफन्तलाई बोकेको समेत देखिएको छ। गत असार 28 गते मुगलिङ नजिकै पहिरोसँगै खसेको ढुङ्गाले लागेर ज्यान गुमाउनुभएका बसका चालकलाई सरकारले मरणोपरान्त सम्मान गर्ने भएको छ। चितवनको नारायणगढ मुगलिङ सडक खण्ड अन्तर्गत भरतपुर महानगरपालिका 29मा माथिबाट खसेको ढुङ्गा लागेर ज्यान गुमाउनुभएका बसका चालक मेघनाथ विकलाई मरणोपरान्त सम्मान गर्न लागि हो। असार 28 गते नारायणगढ मुगलिङ सडक खण्डको 17 किलो भन्ने ठाउँमा पहिरोसँगै खसेको ढुङ्गाले लाग्दा बस चलाइरहनुभएका नवलपरासी सुनौल नगरपालिका 4 का 36 वर्षीय विकको मृत्यु भएको थियो। बस चलाइरहेको अवस्थामा माथिबाट आएको ढुङ्गाले लागेर अर्धचेत हुनुभएका विकले बस रोक्न भ्याउँदा 30 जना यात्रुको ज्यान भने जोगिएको थियो।
आफू मरेर बसका यात्रुलाई जोगाएको भन्दै सरकारले चालक विकलाई सम्मान गर्ने निर्णय गरेको हो। विपद व्यवस्थापन कार्यकारी समितिको बैठकले चालक विकका परिवारलाई राहत रकमसहित सम्मान गर्ने निर्णय गरेको छ। विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरणका प्रवक्ता डाक्टर डिजन भट्टराईले जानकारी दिनुभयो। कस्तो सम्मान, कति राहत भन्ने कुरा पछि खुल्ला, तर आफू मरेर बसका यात्रुलाई जोगाएकाले मरणोपरान्त सम्मान गर्ने निर्णय गरेको छ, भट्टराईले भन्नुभएको छ। यता सरकारले गरेको यो निर्णयले मेघनाथकी 65 वर्षीय आमा भानुमतीको ओठमा थोरै मुस्कान थपिएको छ। कान्छो सन्तानको रूपमा रहनुभएका मेघनाथको शोकमा डुब्नुभएकी उहाँलाई जति रोए पनि छोरा फर्किँदैन भन्ने त लाग्थ्यो नै, तर पनि आमाको मनो कहाँ बुझ्छ र सजिलै। जब छोराको दुर्घटनामा परेर मृत्यु भयो तब उहाँले मेघनाथलाई विदेश पठाउन र बुहारीलाई पसल राख्नका लागि भन्दै निकालेको 15-16 लाख रुपियाँ ऋणको भारी थुप्रियो। यो पीडाले पनि रातभर अनिदो बस्ने भानुमतीको मनमा थोरै भए पनि आशा पलाएको उहाँको भनाइ छ। सम्मानसहित केही राहत पनि दिने भन्ने खबर गाउँका समाजसेवी मोहन बहादुर कार्कीले मङ्गलबार उहाँलाई सुनाउनु भएको थियो। यो खबरले आफ्नो छाती गर्वले फुलेको भानुमतीले बताउनुभयो। आँखाका आँसु रोकिएको छैन, खाने र सुत्नेको त ठेगान छैन। सञ्चारकर्मीसँग भानुमतीले रुँदै भन्नुभयो, बसमा भएका त्यत्रा मान्छेलाई बचाएर गयो, आफू पनि बचेको भए मैले मेरो मुटुको टुक्रालाई गुमाउनु पर्ने थिएन, तर पनि सरकारले उसको कामको कदर गर्न लागेको सुन्दा खुसी नै लागेको छ। मेरो छोरो अमर रहोस्। काँधमा ऋणको भारीले झनै गल्नुभएकी भानुमतीलाई यो ऋण कसरी तिरौँला भन्ने पिरलो छ। सरकारले गर्ने सम्मान र राहतले यति ऋण तिर्न पुगे मर्ने बेलामा पनि आफ्नो सास सजिलै जाने उहाँको भनाइ छ। यो थलोमा बस्न थालेको 40 वर्ष भयो, यहीँ बिहे भयो, छोराछोरी यही थलोमा हुर्किए, तर आजसम्म घर भएको जग्गाको लाल पूर्जा छैन। बेचबिखन गरेर काम टारौँ भने पनि बाटो छैन, भानुमतीको गुनासो छ। मेघनाथको 2 वर्षअघि मात्रै सुनौलकै शोभा विकसँग विवाह भएको थियो। गत महिनामा मात्रै उनीहरूबीच सम्बन्ध विच्छेद भएको भानुमतीले जानकारी दिनुभयो। सम्बन्ध विच्छेद गर्दा आफूले ऋण काटेर रकम दिएको उहाँको भनाइ छ। उहाँले भन्नुभयो, ऋणको पिर त त्यति धेरै लागेको थिएन। जब छोरो जीवित थियो उसले कमाएर तिर्ला भनेर ढुक्क बसेको थिएँ, तर छोरोसँगै मेरो सबथोक ढल्यो। सहारा नै नभएपछि मैले कसरी मन बुझाउनु? सरकारले के कति राहत दिन्छ, कस्तो सम्मान गर्छ भन्ने सार्वजनिक त गरिएको छैन। तर पनि यो निर्णयले मेघनाथकी आमा भानुमती मात्र होइन, उहाँको गाउँ रम्बापुर नै उज्यालो भए जस्तो भएको स्थानीय मोहनबहादुर कार्कीको भनाइ छ। उहाँको अवस्था निकै दयनीय छ। कार्कीले भन्नुभयो, सानो घर छ, छानामा पानी चुइन्छ, जग्गाको लाल पूर्जा केही छैन, कमाउने र खाने मात्रै हो। आमालाई पाल्न त उहाँको जेठो छोरा पनि हुनुहुन्छ, तर उहाँलाई ठुलो चिन्ता नै 15-16 लाख रुपियाँ ऋणको हो। शोकमाथि पनि चिन्तामा डुबेकाले भानुमती आमा निकै गलेको उहाँले बताउनुभयो। सरकारले सम्मान दिए मेघनाथको आत्माले शान्ति पाउँछ, अन्य चालकलाई पनि गर्व महसुस हुन्छ। उहाँले भन्नुभयो, राहत दिए सरकारलाई भानुमती आमाको आशीर्वाद लाग्नेछ। लुदुइक 6553 नम्बरको बस बुटवलबाट काठमाडौँका लागि छुटेको थियो। बसमा करिब 30 जना भन्दा बढी यात्रु थिए। सोही बस चलाइरहेका थिए विक। गाडीमा सवार 30 जनाको ज्यान जोगिँदा मेघराज भने संसारबाटै अस्ताए। सडकमाथिबाट आएको एउटा ढुङ्गो मेघराजको टाउकोमा बज्रिएको थियो। रातको समय प्राय सबै यात्रुहरू निदाइरहेको अवस्थामा घटना भएको थियो। तर बसको क्याबिनमै बसेका एक पुरुष यात्रु यो घटना देखेर बेसरी चिच्याए। चालक विकको टाउकोबाट रगत बग्न थाल्यो। उनको टाउकोमा लागेको ढुङ्गा उछुटिएर बसको सिसा समेत फुटेको थियो। त्यसपछि मेघराजले आँखा लोलाउँदै करिब 50 मिटर पर लगेर बस रोके। सबै यात्रुको ज्यान जोगाए, तर उनी बाँच्न सकेनन्। उनलाई उपचारका लागि चितवन मेडिकल कलेज पुर्याउँदा चिकित्सकले मृत घोषणा गरेका थिए।
बाँसबारी छाला जुत्ता कारखानाको जग्गा विवादमा चौधरी ग्रुपले जग्गा हडपेको आरोप लाग्यो। जग्गा हडपेको आरोपपछि विनोद चौधरीका भाइ अरुण चौधरी पक्राउ परे। अदालतले अस्वाभाविक रूपमा दिन नै तोकेर आदेश जारी गर्दै उनलाई रिहा गर्न भनेपछि यो विषय विवादित बन्यो। तर सरकारले बाँसबारीको जग्गा सरकारीकरण गरेपछि यो विषय पछिल्लो समय खासै चर्चामा छैन। तर सरकारीकरण गरिसकिएको जग्गा सरकारले कहिले उपयोगमा ल्याउँछ भन्ने चासो भने स्वाभाविक नै देखिन्छ। यस्तोमा स्थानीय सरकारले जग्गा खाली गराउन अल्टिमेटम दिएपछि अब के होला भन्ने विषय चासोमा छ। यद्यपि सोमबार महानगरपालिकाको निर्देशनमा नगर प्रहरीले स्कुल आसपास माइकिङ गर्दै अतिक्रमित सरकारी जग्गा 2 दिनमा खाली गर्न भनेको थियो। यता भूमि सुधार तथा मालपोत कार्यालय डिल्ली बजारले साउन 8 गते नै जग्गाको श्रेष्ठता उतारेर वडा कार्यालयलाई दिइसकेको छ। तर यो विषयमा अनुसन्धान गरिरहेको प्रहरीको केन्द्रीय ब्युरोले भने अहिलेसम्म केही बताएको छैन। विनोद चौधरीको असन्तुष्टि। नेपाली कंग्रेसबाट प्रतिनिधि सभा सदस्य रहेका विनोद चौधरीको चौधरी ग्रुपले हडपेको बाँसबारी छाला तथा जुत्ता कारखानाको जग्गाको विवाद बडो रोचक छ। कारखानाको जग्गा आफ्नो नाउँमा ल्याउन अनेक षड्यन्त्र गरिएको बताइन्छ। यस्तोमा विनोद चौधरीले भने षड्यन्त्रपूर्वक आफ्नो प्रतिष्ठामा आँच पुर्याउने काम गर्न थालिएको भन्दै निजी क्षेत्रलाई हतोत्साहित पार्न खोजिएको आरोप लगाउँदै विषयान्तर गर्न खोजेका छन्। उसो त चौधरीले नियमित रूपमा निजी क्षेत्र निराशाजनक अवस्थामा रहेको दावी गर्दै आएका छन्। चौधरीले कंग्रेस केन्द्रीय समिति बैठकमा समेत आफ्नो पार्टी सरकारमा भए पनि निजी क्षेत्रको मनोबल उकास्ने काम गर्न नसकिएको भन्दै घुमाउरो शैलीमा विरोध भने गरेका छन्। चौधरी ग्रुप प्रतिष्ठित व्यापारिक समूह रहेको दावी गर्दै आएका विनोद आफू विरुद्ध हुने कुनै पनि नकारात्मक टिप्पणीलाई निस्तेज पार्न कसिनेमा पर्दछन्। आफू विरुद्धका टिप्पणी वा एक्सनलाई निस्तेज पार्न उनले देश विदेशका शक्ति प्रयोग गर्छन् भन्ने आरोप समेत लाग्ने गरेको छ। महानगरको अल्टिमेटमको अर्थ। काठमाडौँ महानगरपालिकाले चाँदबाग स्कुललाई 7 दिनभित्र जग्गा खाली गराउन अल्टिमेटम दिएको छ। स्कुलले नै समय थप गर्न भनेपछि 7 दिनको समय दिइएको महानगरपालिकाको दावी छ। महानगरपालिकाले दिएको 7 दिने अल्टिमेटको कार्यान्वयन होला, यो शङ्का भने व्याप्त छ। कंग्रेस सरकारमा रहेको स्थिति छ भने गृह मन्त्रालयको जिम्मेवारी पनि कंग्रेससँगै छ। सत्ताको प्रमुख घटक कंग्रेसले के चौधरीले हडपेको जग्गामा सञ्चालित स्कुल सार्न दबाब देला, आशंका स्वाभाविक छ। आफ्नो पक्षमा कंग्रेस उभियोस् भनेर विनोदले केन्द्रीय समिति बैठकमा निजी क्षेत्र उत्साहित बन्न नसकेको दावी गरेका छन्। अत्यावश्यक सेवामा अल्टिमेटमले काम गर्ला? महानगरपालिकाले दिएको अल्टिमेटमभित्रै स्कुलले जग्गा खाली गर्ला, यो विषयमा आशंका छ। किनभने विद्यालय शान्ति क्षेत्र मात्र नभई शिक्षा मौलिक हकभित्र पनि पर्ने भएकाले चाँदबाग स्कुलले अर्को स्थान नपाएसम्म त्यहीँ रहन सक्ने गरी कानुनी बाटो खोज्न सक्छ। त्यसैगरी विद्यालय अत्यावश्यक सेवाभित्र पनि पर्ने भएकाले महानगरपालिकाले दिएको अल्टिमेटको समयसीमाभित्रै जग्गा खाली हुनेमा शङ्का कायमै छ। न्युज 24 टेलिभिजनका लागि ब्युरो रिपोर्ट।
राष्ट्रसङ्घको महासभामा भारतीय समकक्षी मोदीसँग भेटवार्ता गर्ने तयारीमा प्रधानमन्त्री ओली। भारतीय दूतावास मार्फत मोदीसँग भेटवार्ताका लागि समय माग। स्थानीय तहको उपचुनावमा कसैसँग तालमेल नहुने प्रधानमन्त्री एवं एमालेका अध्यक्ष केपी शर्मा ओलीको भनाई। एमाले एक्लै चुनाव लड्ने तयारी गर्नुपर्नेमा जोड। पार्टी कार्यकर्तासँगै कमिटिको मूल्याङ्कन गर्ने एमालेको कार्ययोजना। पोलिट ब्युरो बैठकमा कार्ययोजनामाथि राय राख्न पोलिट ब्युरो सदस्यलाई 3 मिनट समय। सरकार विरुद्ध सङ्घर्षको तयारीमा माओवादी केन्द्र सदन र सडक सङ्घर्ष चर्काउने, सरकार र सत्तारूढ दलका नेताहरू विरुद्ध जनमत उर्लेको माओवादीको दावी। सदन र सडक आन्दोलनको धम्की दिएर प्रचण्डले जनतालाई भड्काउन खोजेको प्रधानमन्त्री ओलीको आरोप। प्रचण्डको प्रयास सफल नहुने ओलीको दावी। राष्ट्रसभा सभापति रवि लामिछाने जोडिएको सहकारी ठगी मुद्दामा प्रहरी अनुसन्धान तीव्र। संसदीय समितिको फाइल पर्खिँदै कास्की प्रहरी मुद्दा चलाउने तयारी। सञ्चार मन्त्री पृथ्वी सुब्बा गुरुङको अभिव्यक्तिप्रति कंग्रेस सांसद रामहरि खतिवड़ाको आपत्ति। मन्त्रीहरूलाई आफ्नो जिब्रोमा ब्रेक लगाउन आग्रह। संक्रमणकालीन न्याय सम्बन्धी ऐन खारेजीको माग गर्दै सर्वोच्च अदालतमा रिट। मानव अधिकारको उल्लङ्घनको कुराले पीडकको उन्मुक्तिको बाटो खुलेको जिकिर। एमसीसीको विपक्षमा उभिन माओवादी केन्द्रका महासचिव देव गुरुङको आग्रह। एमसीसी खारेज नभए नेपाल दोस्रो युक्रेन बन्ने खतरा रहेको टिप्पणी। यसपटकको दशैंमा सर्वसाधारणले नयाँ नोट नपाउने, पुरानो सुकिला नोट सटही गरिदिने तर नयाँ नोट नदिने राष्ट्र बैंकको योजना। सार्वजनिक बिदाको दिनमा पनि सरकारी अस्पतालमा ओपीडी सञ्चालन गर्न सरकारले दिएको निर्देशनप्रति नेपाल चिकित्सक संघको आपत्ति, निर्णय तुरुन्तै फिर्ता लिन माग।
निर्धारित समयमै काठमाडौँ तराई द्रुत मार्ग सम्पन्न गर्न रक्षामन्त्री मानवीर राईको जोड। निर्माणलाई तीव्रता दिन नेपाली सेनालाई निर्देशन। काठमाडौँ महानगरपालिकाका उपप्रमुख सुनिता डंगोलद्वारा प्रमुख बालेन शाहप्रति असन्तुष्टि व्यक्त। हतारमा सूचना प्रकाशन गरिएको भन्दै आक्रोश प्रकट। अस्वस्थ जीवनशैलीले बढाउँदै नसर्ने रोगको जोखिम। क्यान्सर, मधुमेह, मुटुरोग, दम लगायतका रोग विश्वमै जटिल बन्दै गइरहेको विज्ञहरूको भनाई। सरकारले थाल्यो प्रधानमन्त्री राष्ट्रिय प्रतिभा पुरस्कार वितरणको तयारी। अनुदान सहयोग वितरण मापदण्ड 2081 बमोजिम पुरस्कार र प्रोत्साहन वितरण गरिने। वन अतिक्रमणमा शून्य सहनशीलताको नीति अनुसार काम गर्न मध्य प्रदेशका मुख्यमन्त्री सतीश कुमार सिंहको निर्देशन। कानुनी समस्याको निरूपण सरकारले गर्ने। इलामको फाल्गुनन्द सुकीलुम्बा विमानस्थल बिहिबारदेखि पुनः सञ्चालनमा आउने। इलाम सहित पाँचथर र भारतका यात्रुलाई काठमाडौँ आवजावतमा सहज हुने। पछिल्लो 2 दिनमा स्याल र कुकुरको टोकाइबाट महोत्तरीमा 14 जना घाइते, 3 को अवस्था गम्भीर। घाइतेहरूको प्रादेशिक अस्पताल जलेश्वरमा उपचार हुँदै। काठमाडौँको तारकेश्वरमा खोलाले बगाउँदा एक बालक बेपत्ता। रसुवा घर भएका 12 वर्षीय विमल तामाङ बेपत्ता भएको प्रहरीद्वारा जानकारी। हाल देशभर मनसुनी वायुको प्रभाव। आज कोशी, मधेस र गण्डकी प्रदेशका 1-2 स्थानमा भारी वर्षाको सम्भावना। राजधानीमा जारी एन्फा महिला लिगमा चन्द्रपुर र कर्णाली प्रदेशले खेले बराबरी, 1-1 गोलको बराबरी गर्दै बाँडे समान 1-1 अङ्क। बङ्गलादेशले पाकिस्तान विरुद्धको टेस्ट सिरिज क्लिन स्वीप। सिरिजको दोस्रो टेस्टको पाँचौं दिन मंगलबार बङ्गलादेशले 6 विकेटले जित हासिल गर्दै सिरिज 2-0ले क्लिन स्वीप। रुसद्वारा युक्रेनमा मिसाइल आक्रमण, 49 जनाको मृत्यु, 219 घाइते। युद्ध सुरु भए यता यो आक्रमण रुसी सेनाको सबैभन्दा घातक आक्रमण भएको भनाई। र कङ्गोको केन्द्रीय कारागारमा झडप हुँदा 129 जनाको मृत्यु हुन 59 घाइते। केहीको अवस्था गम्भीर रहेकाले मृतकको संख्या बढ्न सक्ने।
एपिडेमियोलोजी तथा रोग नियन्त्रण महाशाखाको तथ्याङ्क अनुसार हाल देशभरि 6831 जनामा डेंगी संक्रमण पुष्टि भएको छ, जसमा काठमाडौँ उपत्यकामा मात्रै 680 जना संक्रमित रहेका छन्। साथै पछिल्लो समय डेंगीका रोगीको संख्या बढ्ने मात्र नभएर संक्रमणबाट मृत्यु हुनेको संख्या समेत बढ्न थालेको छ। सोमबारसम्म डेंगी संक्रमणबाट मृत्यु हुनेको संख्या 3 जना रहेकोमा मंगलबार थप 1 जनाको मृत्यु भएसँगै मृत्यु हुनेको संख्या 4 पुगेको छ। सरकारी तथ्याङ्क अनुसार हाल सबैभन्दा धेरै संक्रमित संख्या गण्डकी प्रदेशमा देखिएको छ। गण्डकी प्रदेशमा मात्र संक्रमित संख्या 3229 रहेको छ। त्यस्तै बागमती प्रदेशमा 1723 जनामा डेंगी संक्रमण पुष्टि भएको छ। डेंगी संक्रमण बढ्नुको कारण यस्ता छन्: बढ्दो सहरीकरणसँगै प्लास्टिकको अव्यवस्थित प्रयोग, प्रयोग गरेर फालिएका प्लास्टिकका सामान, मोटर र साइकलका टायर, टिनका भाँडा र गमलाहरूमा जमेको पानी। जलवायु परिवर्तनसँगै पहाडी तथा हिमाली क्षेत्रसम्म डेंगी संक्रमण गराउने लामखुट्टेको वृद्धि विकास। डेंगी संक्रमणका लक्षणहरू: एक्कासी उच्च ज्वरो आउनु, जोर्नी र मांसपेशी दुख्नु, छालामा डाबर अथवा बिमिरा आउनु, वाकवाकी लाग्ने, बान्ता हुनु, घाँटी दुख्ने, आँखा रातो हुने, जटिलता भएसँगै नाक र गिजाबाट रगत बग्नु। विश्व स्वास्थ्य संगठनले डेंगी रोगलाई जनस्वास्थ्यको प्रमुख चुनौतीमध्ये एक मानेको छ। संसारभर डेंगी संक्रमण 30 गुणाले बढिरहेको WHO को तथ्याङ्क छ। नेपालमा पनि पछिल्लो केही वर्ष यता संक्रमण फैलदो क्रममा छ। हाल नेपालमा हुम्ला र मुस्ताङ बाहेक सबै जिल्लामा संक्रमण फैलिसकेको छ। साथै भदौ र असोज महिनालाई डेंगी संक्रमणको उच्च जोखिमको समय मानिएकाले संक्रमण दर अझै बढ्ने अनुमान सजिलै लगाउन सकिन्छ। अतः डेंगी संक्रमणबाट जोगिने उपाय भनेकै डेंगी संक्रमण गराउने एडिस इजिप्टाई र एडिस एल्बोपेटस प्रजातिको लामखुट्टेको टोकाइबाट जोगिनु नै हो। त्यसैले लामखुट्टेको वृद्धि विकास हुन नदिन घर वरपर पानी जम्न नदिने, सरसफाइमा विशेष ध्यान दिने, लामखुट्टेको टोकाइबाट जोगिने जस्ता उपायहरू अपनाउन आम नागरिक पनि सचेत र जागरुक हुन आवश्यक छ। न्युज 24 टेलिभिजनका लागि टिभी जर्नलिस्ट त्रिगुणा भट्टराई बस्नेत, काठमाडौँ।